त्यो सबैलाई चाहिँ के छ भने दायरामा ल्याउनुपर्छ। जे केपी ओलीले गरे त्यसमा सबैको सहमति थियो। लेखकले पद कतिखेर छोडे जब अलरेडी ड्यामेज is done.
KP ओलीको तत्कालीन मन्त्री परिषदका सबै मन्त्रीलाई
सबै यिनीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। ओलीको फिजिकल डेथ भएपछि के एमाले चाहिँ उहाँसँग सती जान्छ? सबै आर्यघाटमा गएर लाइन लगाएर उहाँको लासमा जल्छन्। एउटा मन्त्रीको पिए भएको छ, काठमाडौँमा 8वटा घर छ, त्यसको मन्त्रीको झन् कति सम्पत्ति होला। सुशासन भनेको त आकाशबाट खस्दैन। केही मान्छेहरू यहाँ ताली पिटिरहेको थिए कि अदालत जलेकोमा ठिक हो। रवि लामिछाने नभागेको भए देशभरिका जेलहरू चाहिँ टुट्ने थिएन। जेल ब्रेकिङमा मुद्दा चल्नु पर्यो नि। राजनीतिज्ञहरूसँग व्यापारीहरूभन्दा पनि बढी पैसा भयो। चुनावै हुन सकेन भने त अब यो सरकारको वैधता पनि सिद्धिन्छ। संसदमा केही भ्रष्ट मान्छे पनि चुनाव जिते होलान्, तर संसद त राष्ट्रको प्रपर्टी हो नि। पहिला त के छ भने बिग फिसहरू समात्नु पर्यो। यिनीहरूमाथि कारवाही भएन भने चुनावको किन अर्थ हुँदैन भने यो सबै ब्ल्याक मनी चाहिँ के छ भने निर्वाचनमा फ्लो हुन्छ। मालपोतमा काम गर्ने, भन्सारमा काम गर्ने एउटा खरदारको पनि काठमाडौँमा 5वटा घर छ। लेखकले पद कतिखेर छोडे जब अलरेडी ड्यामेज is done, जब चाहिँ हत्याकाण्ड भइसकेको थियो। जेल तोड्नु, जेलबाट अरूलाई भगाउनु र हजारौँको सङ्ख्यामा भगाउनु भनेको यो गम्भीरतम अपराध हो र यसको चाहिँ छुट्टै छानबिन भएर त्यसमा छुट्टै मुद्दा चलिनुपर्छ। सुशासन भनेको खालि जेन्जीलाई मात्र चाहिएको होइन, भ्रष्टाचारविहीन समाज खालि जेन्जीलाई मात्र चाहिएको छैन, विधिको शासन जेन्जीलाई मात्र चाहिएको छैन।
जेनजी विद्रोहको 2.5 महिना पुग्न लागिसक्यो। मुलुकको पछिल्लो राजनीतिक अवस्था, जेनजी आन्दोलनपछि जुन सुधारको अपेक्षा थियो नि, एउटा चाहिँ नेपालको राजनीतिलाई, नेपालको न्याय व्यवस्थालाई नजिकबाट निहाल्ने एउटा वरिष्ठ अधिवक्ताको रूपमा जेनजी विद्रोहपछिको यो 2.5 महिनाको अवधिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब जेन्जीले एउटा पोजिटिभ स्पिरिट ल्यायो नेपालको पोलिटिक्समा। नेपाली नागरिकको जुन परिवर्तनको आकाङ्क्षा हो, सुशासनको, भ्रष्टाचारविहीन समाजको जुन आकाङ्क्षा हो, त्यसलाई टटकारो रूपमा जेन्जी मुभमेन्टले रेखाङ्कित गर्यो र त्यसको एउटा घनीभूत एउटा वातावरण बनायो। तर इस्यु के भइदियो भने जेन्जीले एउटा स्पिरिट त ल्यायो, तर अब त्यो चाहिँ स्पिरिटलाई एउटा इन्स्टिट्युसनलाइज गर्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। किनभने जस्तो सुशासनको कुरा छ, सुशासन भनेको त आकाशबाट खस्दैन। सुशासन हुनका लागि त त्यसको लागि स्ट्रक्चरल चेन्ज चाहियो, लिगल चेन्जहरू चाहियो, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो। त्यसै गरी अब भ्रष्टाचारलाई समाप्त गर्नुको लागि त्यसको पनि एउटा स्ट्रक्चरल ग्यारेन्टी गर्नु पर्यो। किनभने भ्रष्टाचार त स्ट्रक्चरल भइसकेको थियो, पोलिसी भइसकेको थियो, हाम्रो सिस्टममा त्यो इम्बेडेड थियो। त्यस कारण के छ भने अब यो जेन्जीको जुन स्पिरिट हो, जुन त्यसलाई एउटा यथार्थमा रूपान्तरित गर्नको लागि एउटा गम्भीर राजनीतिक इच्छा शक्तिको आवश्यकता छ। अब अहिले त्यसलाई जुन तीव्रताका साथ यो अगाडि बढ्नुपर्ने हो, त्यो अगाडि बढ्न सकेको छैन। अब एउटा स्थिति के छ भने यो पानी चाहिँ धमिलिँदै गइरहेको स्थिति पनि छ। विभिन्न किसिमको तत्त्व कुतत्त्वहरूको प्ले भइरहेको छ। अब यो होल प्रोसेस चाहिँ हाइज्याक पनि हुन सक्ने खतरा देखिएको छ। जेन्जीको यो शहादत नै व्यर्थ जान सक्ने, त्यसलाई नै फ्रस्ट्रेट गर्न सक्ने, त्यसलाई नै महत्त्वहीन बनाउन सक्ने खतरा पनि त्यति नै छ। त्यस कारण एउटा चाहिँ राष्ट्रको अठोट के हुनु पर्यो भने जेन्जीले त सुरुवात गर्यो, तर यो त नेसनले नै ओन गरिसकेको कुरा हो। आखिर सुशासन भनेको खालि जेन्जीलाई मात्र चाहिएको होइन, भ्रष्टाचारविहीन समाज खालि जेन्जीलाई मात्र चाहिएको छैन, विधिको शासन जेन्जीलाई मात्र चाहिएको छैन, यो त समग्र राष्ट्रलाई चाहिएको छ। त्यस कारण त्यो त एउटा सम्पूर्ण राष्ट्रको चाहना हो। तर अब यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने कुरामा त्यसलाई संरचनागत त्यसको सुधारको आवश्यकता छ, संरचनागत ग्यारेन्टीको आवश्यकता छ र त्यसको लागि चाहिँ राष्ट्रले नै एउटा अठोट लिनु जरुरी छ। र राष्ट्रको चाहिँ के छ भने, किनभने यो त मुलुकको एउटा नयाँ ग्रामरको खोजी हो क्या, यो नयाँ व्याकरणको खोजी हो यो।
अब भइरहेको संसद पनि भङ्ग भयो, नयाँ संसदको निर्वाचनको मिति तोकियो। अब सरकारप्रति राजनीतिक दलहरूको विश्वास अझै जागृत भएको देखिँदैन, राजनीतिक दलहरू पनि चुनावका लागि तयार भएको देखिँदैन। यो अवस्थामा अहिलेको सरकार यो राजनीतिक अन्यलबाट मुलुकलाई निकास दिन सक्षम छ जस्तो तपाईँलाई लाग्छ?
होइन, अब यस्तो छ, अब अर्को विकल्प छैन। किनभने अहिले यदि मुलुकमा निर्वाचन हुन सकेन, निर्वाचनको परिस्थिति निर्माण हुन सकेन भने मुलुक एउटा अन्तहीन एउटा चाहिँ द्वन्द्वमा जान्छ, इन्डलेस कन्फ्लिक्टमा जान्छ र यसको चाहिँ एउटा ब्ल्याक होलमा पसे जस्तो हुन्छ।
किनभने अब 21 गतेपछि त यो सरकारको वैधता त सिद्धिन्छ। यसको यो सरकारको त कन्स्टिट्युसनल लेजिटिमेसी भन्दा पनि पोलिटिकल लेजिटिमेसी मात्रै हो, संविधानको धाराअनुसार बनेको संविधान त होइन। यो सरकार त के हो भने विकल्पहीनताको स्थितिमा जहाँ चाहिँ संविधानको धाराहरूले पनि निकास दिँदैन, त्यस्तो स्थितिमा एउटा एक्सट्रिम एउटा पोलिटिकल सिचुएसनमा एउटा राजनीतिक निकासको रूपमा यसको राजनीतिक एउटा वैधताको आधारमा बनेको सरकार हो। किनभने सबैले यसलाई ओन गर्यो, तर चुनावै हुन सकेन भने त अब यो सरकारको वैधता पनि सिद्धिन्छ। त्यसपछि के हुने त, एउटा धेरै ठुलो भ्याकुममा जान्छ। त्यस कारण के छ भने यो शून्यता अब यसै पनि के छ भने हामीले 23, 24, 25, 26 गतेको हेऱ्यौँ, त्यो बेला चाहिँ के छ भने सेक्युरिटी भ्याकुम भयो, गभर्नेन्सको भ्याकुम भयो, लको भ्याकुम भयो, कम्प्लिट पोलिटिकल भ्याकुम भयो, शून्यताको स्थितिमा मुलुक पुग्यो, ग्राउन्ड जिरोमा पुग्यो। भनेपछि बल्ल बल्ल एउटा एक थान सरकार बनेन हो। अब यसको चाहिँ एउटा जुन म्यान्डेट हो त्यो म्यान्डेट अनुसार चाहिँ अगाडि बढ्न सक्नु पर्यो र एउटा चाहिँ निर्वाचित सरकार चाहिँ बन्नु पर्यो। र त्यसपछि चाहिँ के छ भने अब अहिलेका जुन एजेन्डाहरू छन् त्यसलाई चाहिँ फुलफिल गर्नु पर्यो। तर अहिले पनि के छ भने अब चुनाव मात्रै त चुनाव त एउटा हुँदै हो, तर एउटा सुशासनको प्रत्याभूति र अनुभूति त यो सरकारले गराउन सक्नु पर्यो।
यो सरकारले सुशासनको प्रत्याभूति गराउनलाई चाहिँ भ्रष्टहरूलाई थुन्नुपर्छ भन्ने चाहिँ जेनजीको माग थियो। अब सरकारले कसलाई थुन्ने, कहाँबाट थुन्न सुरु गर्ने, मान्छे थुन्ने कि चुनाव गर्ने, के गर्ने अहिले?
होइन त्यो होइन, यसो छ, यो त राज्य भनेको त एउटा समग्रतामा काम गर्छ नि त। मान्छे थुन्ने इन्स्टिट्युसन छ, त्यसको कानुनी प्रक्रिया छ होइन। जस्तो भ्रष्टाचार सम्बन्धी संयन्त्रहरू त छ नि, सम्पत्ति शुद्धिकरणको बारेमा चाहिँ छानबिन गर्ने संयन्त्रहरू छ नि। भन्दाखेरि के छ भने त्यो संयन्त्रहरूलाई एउटा राजनीतिक कारणले त्यसलाई चाहिँ भुत्ते बनाइएको थियो। त्यहाँ चाहिँ पिक एन्ड चुज थियो। यदि तपाईँ सत्तारूढ दलसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँमाथि चाहिँ कारवाही नै हुँदैन थियो, तपाईँको बारेमा अनुसन्धानै हुँदैन थियो। अनि ती इन्स्टिट्युसनहरूको काम के थियो भने यो झिना मसिना 10-20 हजार, 50 हजार, 1-2 लाखवालाको मात्रै छानबिन हुन्थ्यो। अरब अरब रुपियाँ जुन भ्रष्टाचार गर्ने हो तिनीहरूको छानबिनै हुँदैन थियो। त्यस कारण के छ भने सरकारले चुनावमा ध्यान केन्द्रित गर्ने हो, तर निर्वाचनको लागि पनि एउटा विश्वसनीय वातावरण बनाउनलाई जनताको त यो सरकारमाथि त पत्यार बढाउनु पर्यो नि। पत्यार बढाउने, यसको क्रेडिबिलिटी बढाउने एउटा चाहिँ उपाय के हो भने पहिला चाहिँ के छ भने भ्रष्टाचारसँग सम्बन्धित जुन इन्स्टिट्युसन्सहरू छन्, लजहरू छ नि, कानुन त छ नि, त त्यसलाई एक्टिभेट गर्नु पर्यो र कुनै पनि गम्भीर भ्रष्टाचारहरू चाहिँ अदण्डित रहनु हुँदैन। र अहिले चाहिँ के हो भने अकुत सम्पत्ति आर्जन गरेका छन् हरेक सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, कर्मचारीहरू, राजनीतिज्ञहरूको सँग अर्बौँ अर्बौँ रुपियाँ चाहिँ उनीहरूले एकुमुलेट गरेर बसेका छन्। भनेपछि त्यो पत्ता लगाउन सजिलो छ। एउटा चाहिँ के छ भने एउटा मन्त्रीको पिए भएको छ, काठमाडौँमा 8वटा घर छ त्यसको, मन्त्रीको झन् कति सम्पत्ति होला? जब मन्त्रीको पिएकै यति 8वटा घर छ, उसको चाहिँ के छ भने करोडौँ अर्बौँ रुपियाँको चाहिँ के छ भने लगानी छ ठाउँ ठाउँमा, भनेपछि त्यो मन्त्रीको प्रधानमन्त्री भएको व्यक्तिको कति होला? भनेपछि के हो भने यो एउटा युद्ध स्तरमा ती इन्स्टिट्युसन्सहरूले चाहिँ फङ्सन गर्नु पर्यो। र यो चाहिँ के छ भने खालि यो झिना मसिना 5,000 आज समातियो, त्यो 5,000को चाहिँ मुद्दा चलाउनै करोडौँ रुपियाँ खर्च हुन्छ राज्यको। त पहिला त के छ भने बिग फिसहरू समात्नु पर्यो जो सत्ताको ग्यालरीमा, किनभने यहाँ त ग्रान्ड करप्सन भएको छ, पोलिटिकल ब्याकिङमा भएको छ। त्यस कारण तिनलाई चाहिँ एउटा चाहिँ दायरामा ल्याइयो भने प्रोसेस चाहिँ एउटा क्लिन प्रोसेस हुन्छ। र अर्को कुरा के छ भने अदरवाइज यिनीहरूमाथि कारवाही भएन भने चुनावको किन अर्थ हुँदैन भने यो सबै ब्ल्याक मनी चाहिँ के छ भने निर्वाचनमा फ्लो हुन्छ र त्यस्तै त्यस्तै व्यक्तिहरू पैसा खर्च गरेर ती मान्छेहरू जित्छन्। त्यस कारण यो जुन ब्ल्याक मनी छ, कालो धन छ, भ्रष्टाचारजन्य सम्पत्ति छ, कसुरजन्य सम्पत्ति छ, त्यसलाई चाहिँ पोलिटिक्सबाट डिलिङ्क गर्नु पर्यो, सम्बन्ध विच्छेद गर्नु पर्यो राजनीतिबाट। होइन भने आज नेता भएका मान्छेहरूसँग अर्बौँ रुपियाँ छ, तिनीहरू त्यो खर्च गर्छन्।
अब
त्यस कारण
आन्दोलनकै बेलामा नेताको घरमा पैसा भेटिएका कुराहरू आए नि, त्यो कतिपयले अब बचाउ पनि गरे एआई हो भनेर, तर अब पैसा त्यति धेरै पैसा नेपालमा भ्रष्टाचार गरेरै नेताहरूले घरमै थुपारेका होला नि त।
हो होइन, आइसिआई त केही पनि होइन। त्यो त हामीले प्रत्यक्ष रूपमा देख्यौँ नि, प्रत्यक्षम किम प्रमाणम भन्छ नि। एउटा चाहिँ के छ भने त्यसमा पनि कुनै शङ्का छ र? अब यो त के छ भने एउटा सानो उदाहरण भेटियो, बाँकी धेरै मान्छेको त त्यो भेटिएकै छैन। म त के भन्छु भने अहिले यदि यी सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, उनीहरूको नजिकका नातेदारहरू, not only politician, हामी पोलिटिसियनमा मात्रै कुरा गर्छौँ, तर ब्युरोक्राट्सहरूको, टप ब्युरोक्राट्सहरूको यहाँ तपाईँको के छ भने मालपोतमा काम गर्ने, भन्सारमा काम गर्ने एउटा खरदारको पनि काठमाडौँमा 5वटा घर छ। त्यसले आफ्नो ज्वाइँको नाममा सम्पत्ति राखेको छ, सासूको नाममा सम्पत्ति राखेको छ। त्यस कारण के छ भने त्यो उसको नजिकको नातेदारहरूको सम्पत्ति पनि ट्र्याक गर्ने हो भने त्यो चाहिँ धेरै ठुलो, नेपालले विदेशी सहायता पनि माग्नु पर्दैन, यति धेरै पैसा यहाँ चाहिँ के छ भने कसुरजन्य सम्पत्ति छ। त्यस कारण के हो भने त्यसलाई चाहिँ के छ भने एउटा युद्ध स्तरमा यिनीहरूले कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। र यो खालि क्यासको मात्रै कुरो छैन नि, सैकडौँ रोपनी जग्गाहरू, हजारौँ रोपनी जग्गाहरू आफ्नो आफ्नो आफ्नै नाममा त धेरैले कम राखे होलान्, किनभने त्यो त ट्र्याक हुन्छ नजिकको नातेदारको। र उनीहरूले के गरेका छन् भने पोलिटिकल सिस्टमलाई कस्तो बनाइयो भने कि राजनीतिज्ञहरू, व्यापारीहरू, राजनीतिज्ञहरूसँग व्यापारीहरूभन्दा पनि बढी पैसा भयो। किनभने कुनै पनि एउटा सफल राज्यमा के हुन्छ भने व्यापारीहरूको काम चाहिँ बिजनेस व्यापार गर्नु, लगानी गर्नु, राज्यलाई कर दिनु, जब क्रिएट गर्नु हो। त्यस कारण उनीहरूले पैसा एउटा कमाउनु पर्छ, कमाउनु स्वाभाविक हो। र जहाँ देशमा उद्योगपतिहरूले व्यापारीहरूले कमाएनन् भने त्यो राज्य चाहिँ असफल हुन्छ, त्यहाँ इकोनोमिक ग्रोथ हुँदैन। तर यहाँ चाहिँ के भइदियो भने अवैध पैसा राजनीतिज्ञहरू कहाँ पुग्यो र केही व्यापारीहरू कस्ता साडो व्यापारी भए, तिनीहरूको काम के थियो भने नेताको चाहिँ घुस व्यवस्थापन गर्ने। अहिले हामीले यो बिचमा देख्छौँ नि 5-10 वर्षमा न्यू रिचहरू, एकैचोटि नौ धनाढ्यहरू पैदा भएका छन् नि, त्यो के हो, त्यो पैसाको स्रोत के हो होइन? त्यस कारण के छ भने उनीहरूलाई पनि चाहिँ के छ भने तिनीहरूको पनि पहिचान हुनु पर्यो, एउटा काम यो गर्नु पर्यो, बुझ्नुभयो नि। यो चाहिँ एकदमै चुनावको एउटा वातावरण पनि विश्वसनीय तुल्याउनको लागि र यो ब्ल्याक मनीलाई चाहिँ पोलिटिक्समा फ्लो हुनबाट रोक्नको लागि के छ भने यो पाइपलाइन चाहिँ रोक्नु पर्यो, नभए चाहिँ के छ भने यो दूषित पानी चाहिँ के छ भने प्रवाहित हुन्छ।
अब एकातिर भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने कुरा छ होइन, अर्कोतिर चाहिँ यो भदौ 23 गतेको आन्दोलनको दमनकारीहरूलाई कारवाही हुनुपर्छ भन्ने पनि जेनजीको मात्रै नभएर एक प्रकारले नागरिक समाजको पनि यो माग छ। अब त्यस्तो कारवाही गर्दै जाँदाखेरि राजनीतिक दलको मूल नेतृत्व तत्कालीन सत्ताका निर्णायक व्यक्तिहरूलाई समात्नुपर्ने हुन्छ। तपाईँको राय के छ? यसमा मेलमिलापको खोजी हुन्छ कि समातेर जेल हाल्नुपर्छ?
होइन, यसमा चाहिँ के छ भने यो अक्षम्य अपराध हो, जघन्य अपराध। यो यस्तो अपराधमा चाहिँ के छ भने यस्तो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने the serious crime shall not go unpunished. यस्तो अपराध चाहिँ जुन भएको छ त्यो अदण्डित रहनु हुँदैन। 23 गते यो निहत्था बालबालिकाहरूमाथि गोली प्रहार भयो। अझै हामीले न्युज सुन्यौँ कि बङ्गलादेशमा हसिनालाई मृत्युदण्ड दियो, उनको गृहमन्त्रीलाई पनि मृत्युदण्ड दियो। अब यद्यपि नेपालमा मृत्युदण्ड त छैन, मृत्युदण्डको हामीले समर्थन पनि गर्नु हुँदैन, तर नेपालको कानुनले त जुन अधिकतम जन्मकैद होइन आजन्म कैदको सजायको व्यवस्था त गरेको छ। सास पनि जेलबाट, सास पनि जेलमै बन्द हुनुपर्ने, त्यो आजन्म जन्मकैद भनेको 25 वर्ष हुन्छ त आजन्म 40 वर्ष हुनसक्छ। त्यो उनीहरूको चाहिँ बाँचुन्जेलसम्म एउटा हुन्छ, बाँचुन्जेलसम्म चाहिँ कैदमै बस्नुपर्ने, लास मात्रै कैदबाट बाहिर निस्किन्छ। त त्यो लेभलको जघन्यतम अपराध भएको छ। त्यस कारण यो अपराध चाहिँ अदण्डित रहनु हुँदैन।
भनेको अब तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखकलाई आजीवन जेल हाल्नु
र 23 गतेको केपी ओली लगायतलाई प्रहरीको चिफ होला, गृह सचिव होला, त्यो छानबिनले जसको चाहिँ त्यसमा नेक्सस देखाउँछ, जसको संलग्नता देखाउँछ, ती सबैलाई म त के भन्छु भने केपी ओली र उनको मात्रै कुरो छैन, क्याबिनेटको पनि जसो पृथ्वी सुब्बा गुरुङको नामै आइरहेको छ नि, सोसल मिडिया प्लेटफर्मलाई सटडाउन गर्ने एउटा पात्र त उनी हुन् नि, एउटा खलपात्र त उनी हुन् नि, उनको कोही नामै छैन। त हाम्रो दिमाग पनि एकदमै सानो दायरामा काम गर्छ, सर्ट साइटेड छौँ हामी। र एउटा कुरा के छ भने क्याबिनेट प्रणालीमा के हुन्छ भने त्यो क्याबिनेटको पनि क्याबिनेटको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ क्याबिनेटको, किनभने प्राइम मिनिस्टरले एक्लैले निर्णय गर्दैन, त्यो निर्णयमा सबै क्याबिनेट मेम्बरको चाहिँ सहमति हुन्छ, त्यो सबैलाई चाहिँ के छ भने दायरामा ल्याउनुपर्छ।
भनेको केपी ओलीको तत्कालीन मन्त्री परिषदका सबै मन्त्रीलाई पक्राउनु।
मन्त्री परिषदको सबैलाई, किनभने कसैले क्याबिनेटमा रिजाइन त गरेको छैन भनेपछि जे केपी ओलीले गरे त्यसमा सबैको सहमति थियो। कि त यत्रो हत्याकाण्ड भयो त पद छोडेर त हिँडेन नि, होइन? केपी यो लेखकले पद कतिखेर छोडे जब अलरेडी ड्यामेज is done, जब चाहिँ हत्याकाण्ड भइसकेको थियो, त्यसपछि चाहिँ के छ भने आफूलाई बच्नको लागि त्यो दिएको हो।
तर रमेश लेखकले त मैले दमनको जिम्मा लिन्न भन्नुभयो नि अस्ति पार्टीको बैठक।
अर्को कुरा के छ अर्को होइन, दमनको जिम्मा यस्तो छ, दमनको जिम्मा मैले लिन्छु र लिन्न भन्ने हुँदैन।
त्यो चोइस हुँदैन, त्यो लग्जरी कसैले प्राप्त छैन। त्यो त के छ भने तपाईँ पदमा हुनुहुन्छ भने, जस्तो ओलीजीले के भन्नुहुन्छ भने मैले त गोली चलाउने आदेश दिएको छैन, यो भनेको हास्यास्पद कुरा हो। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, क्याबिनेटमा हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, प्रहरीको चिफ हुनुहुन्छ, त्यो तपाईँले चाहिँ यो भन्नै मिल्दैन। त्यो कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ। तपाईँको मातहतमा चाहिँ के छ भने गोली चलेको छ, तपाईँ सुप्रिम चाहिँ के छ भने एक्जिक्युटिभमा हुनुहुन्छ, चिफ एक्जिक्युटिभमा हुनुहुन्छ, तपाईँको संयन्त्रले गोली चलाएको छ, तपाईँले रोक्न सक्नुभयो? ड्युटी टु प्रोटेक्ट भन्छ। यदि गोली चलाउने आदेशले कमिसन एन्ड अमिसन दुइटै भन्छ क्या, एउटा इन्टरनेसनल लले के भन्छ भने कमिसन त्यो अपराध गर्ने, अमिसन भनेको त्यो रोक्ने ड्युटी पनि हो। ड्युटी टु प्रोटेक्ट, नागरिकलाई चाहिँ बचाउने जिम्मा चाहिँ प्रधानमन्त्री, मन्त्री, प्रधानमन्त्री सबैको हो। भनेपछि तपाईँले रोक्ने प्रयास गर्नुभयो, केही पनि गर्नु भएन नि त। त्यस कारण त्यसको लागि पनि तपाईँ गोली चलाउने आदेश दिएँ कि दिएन भन्ने कुरा इमेटेरियल हुन्छ।
तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यो आन्दोलनलाई पनि विध्वंस भन्नुभएको छ, यो सरकारलाई पनि उहाँले चाहिँ स्वाभाविक मान्नुभएको छैन, जाँचबुझ आयोग समितिलाई त म मान्दै मान्दिनँ आयोगलाई भन्नुभएको छ। भनेपछि अब कसरी चाहिँ उहाँहरूलाई अब कारबाहीको दायरामा पनि ल्याउनु पर्यो, यो राजनीतिक दलका रूपमा फेरि चुनावमा पनि लान पर्यो, के गर्ने यसमा?
यस्तो छ, यो चाहिँ पार्टी भनेको एउटा इन्स्टिट्युसन। त्यसो ओलीको फिजिकल डेथ भएपछि के एमाले चाहिँ उहाँसँग सती जान्छ? सबै आर्यघाटमा गएर लाइन लगाएर उहाँको लासमा जल्छन्? त्यो हुँदैन नि। त्यो त इन्स्टिट्युसन हो नि, पार्टी त रहन्छ नि। पर्सन कम एन्ड गो, एउटा व्यक्ति चाहिँ के छ भने दण्डित हुन्छ है। अब अहिले चाहिँ शेख हसिनालाई मृत्युदण्ड भएको छ, त सारा पार्टीलाई त मृत्युदण्ड भएको छैन नि है। त्यस कारण के छ भने जो त्यसमा एकाउन्टेबल हुन्छ, जसको चाहिँ त्यहाँ देखिन्छ चुनाव हुन दिन्न, त्यो भनेको चाहिँ के छ भने ब्ल्याकमेलिङको शान्ति हुँदैन। राज्य यति कमजोर हुनु हुँदैन। राज्यले आफ्नो दण्ड विधानलाई, आफ्नो कानुनलाई सशक्तताका साथ, प्रभावकारिताका साथ कार्यान्वयन गर्ने क्षमता राख्नुपर्दछ।
त्यो सुशीला कार्की नेतृत्वको सरकारमा त्यो दम छ त आजको दिनमा आन्दोलनका दोषीलाई कारबाहीको कठघरामा ल्याउने, सुशासनको पक्षमा भ्रष्टाचारीलाई समात्ने र चुनाव पनि गराएर एउटा स्थायित्वतर्फ मुलुकलाई लाने?
होइन भने त्यो राज्य तिरोहित भएर जान्छ। अनि यसो छ, व्यक्तिको कुरो छैन यहाँ त। के छ भने आज सम्पूर्ण राष्ट्रले यिनीहरूलाई दण्डित भएको देख्न चाहन्छ। सुशीला कार्कीको कुरो मात्र होइन नि, ओम अर्यालको मात्रै कुरो छैन नि। सारा राष्ट्रले यस्तो जघन्य अपराधमा संलग्न भएको व्यक्तिहरूलाई पक्राउ भएको हेर्न चाहन्छ, नखु कारागार सेन्ट्रल जेल गएको हेर्न चाहन्छ, उनीहरूलाई दण्डित भएको हेर्न चाहन्छ। यो त नेसनको एसपिरेसन हो, राष्ट्रको आकाङ्क्षा हो। किनभने यत्रो गम्भीर अपराध भएका छन्, त्यो चाहिँ मृतकको परिवारले, तिनका बाबुआमाले, समाजले न्याय पाउनु पर्यो नि, न्यायको अनुभूति गराउन सक्नु पर्यो नि। जुन राज्यले न्यायको अनुभूति गराउन सक्दैन त्यो राज्यको के, त्यो त तिरोहित भएर जान्छ।
अब यहाँले नक्टु कारागारको पनि यहाँ सन्दर्भ आइहाल्यो। आन्दोलनको सन्दर्भमा 24 गते देशभरका कारागारबाट कैदीहरू भागे। यसमा रासोपाका सभापति रवि लामिछाने पनि उहाँ जेल ब्रेक गरेर बाहिर आउनुभयो, अथवा उहाँको यसबारेमा जे धारणा भए तापनि त्यो घटनाले नेपालको न्याय क्षेत्रमा अथवा एउटा चाहिँ अपराधलाई न्यूनीकरण गर्नुपर्ने भन्ने सन्दर्भमा के त्यसले चाहिँ म्यासेज दियो, के भयो?
होइन, त्यो त एउटा गम्भीरतम अपराध हो। जेल ब्रेक गर्नु, जेलबाट भाग्नु, त्यो चाहिँ एउटा गम्भीरतम अपराध हो। त्यसमा चाहिँ त्यसको छानबिन हुनुपर्छ। र एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने त्यो दिन के भएको छ भने यी सबै आफ्ना सांसदहरूलाई रिजाइन गरेर र आफ्ना सारा उसलाई चाहिँ नखु कारागार पुर्याइएको छ। रिजाइन गरेर उनीहरूले भन्न सक्दैन कि हामी गएको थिएनौँ, त्यो भिडियोहरूमा देखिन्छ। र त्यहाँ सुरक्षा थ्रेट गरियो भन्छ। सुरक्षा थ्रेट कसले पैदा गर्यो? सुरक्षा थ्रेट पैदा गर्ने त्यहाँ कुनै जेन्जी गएको, जेन्जीले त रवि लामिछाने जेल तोडेर भागेको कुरालाई डिसओन गरेको छ, कन्डेम गरेको छ। र जेन्जीकै यो चाहिँ विचार, स्ट्रङ आइडियाको विचारको कारणले फेरि चाहिँ के छ भने रवि लामिछाने चाहिँ जेल फर्केका हुन्, नभए जेलबाट निस्किसकेका थिए। त्यो जेन्जीलेहरूले चाहिँ के छ भने एउटा उनी क्याम्पेनै चलाए कि यो रवि लामिछानेले जेलमा फर्काउनु पर्यो भनेर। त्यस कारण के छ भने त्यो त एउटा गम्भीरतम अपराध हो। सहकारीको यिनीहरूको अपराधको कुरा त छँदैछ। यो एउटा जेल तोड्नु, जेलबाट अरूलाई भगाउनु र हजारौँको सङ्ख्यामा भगाउनु भनेको यो गम्भीरतम अपराध हो। र यसको चाहिँ छुट्टै छानबिन भएर त्यसमा छुट्टै मुद्दा चलिनुपर्छ। र त्यसमा चाहिँ के छ भने त्यो साथमा गएर त्यो सांसद भएको व्यक्ति, हेर्नुहोस् तपाईँ ल मेकर हुनुहुन्छ, The law maker should not be law breaker. कानुन बनाउने स्थानमा तपाईँ हुनुहुन्छ, तपाईँ कानुन तोड्ने ठाउँ तोड्न मिल्छ?
रवि लामिछानेलाई फेरि अब नयाँ मुद्दा थप्नु पर्यो कि जेल तोडेको आरोपमा।
एक्ज्याक्टली जेल ब्रेकिङमा मुद्दा चल्नु पऱ्यो नि। Jail breaking is a serious crime.
यसै पनि उहाँलाई चाहिँ,
र अहिले अहिले एउटा के भएको छ, कसैले यो कुरा उठाइरहेको छैन। मान्छे डरले यहाँ चाहिँ के छ भने, यहाँ त के छ भने रासोपाको मान्छेहरू यति चाहिँ के छन्, असभ्य छन् र निर्लज्ज छन्, अश्लील शब्दमा गाली गलोज गर्छन्, मान्छे चाहिँ डराउँछन्, बोल्नै डराउँछन्, ट्रोल गरिन्छ भन्ने डराउँछन्। अहिले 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 बिचरा अहिले होइन, अहिले बिचरा यो सन्तोषले परियार मेरो भाइ जस्तो मान्छे हुन्, उनी अहिले रासोपा छोडेकोमा उनलाई कति ट्रोल गरिरहेको छ होइन।
तर रवि लामिछानेलाई अन्याय भयो भनिरहेका छन् उहाँ।
त्यो कति हद दर्जाको असहिष्णुता, हिजोसम्म उनीहरूसँग हुँदाखेरि ठिक, ऊ विचार मिलेन छोड्न सक्छ नि। पार्टी भनेको पार्टीमा त के छ भने कुनै आजीवन कसैले कसम खाएको हुन्छ, असहमति हुनसक्छ, विमति हुनसक्छ, व्यक्तिले चाहिँ के छ भने आफ्नो चेन्ज गर्छ होइन। अहिले कति ट्रोल गरिरहेको छ। त्यस कारण के हो भने यो पनि एउटा गम्भीरतम अपराध। हेर्नुहोस्, अहिले दसौँ हजार भागे, त्यसमा जुन पेटी क्रिमिनलहरू थिए, सानतिना चाहिँ अपराधीहरू चाहिँ फर्किए, जो सिरियस अपराधमा संलग्न भएका व्यक्तिहरू अहिले जेलमा फर्किएको छैन।
अब त्यसको पनि दोष चाहिँ रासोपा र रवि लामिछानेलाई लाउनु।
अब त्यसको त त्यो कसले किनभने रवि लामिछाने नभागेको भए देशभरिका जेलहरू चाहिँ टुट्ने थिएन। त्यहीँबाट चाहिँ के छ भने सारा देशभरिको जेल तोडिएको।
तर उहाँहरूको पक्षको भनाइ के छ भने यो त यसै पनि राज्यले रवि लामिछानेलाई यो चाहिँ चयन गरेर चाहिँ प्रोसिक्युसन गरेको थियो होइन, यो गलत भइरहेको थियो।
अब यो विषयमा मैले धेरै बोलिसकेको छु, अब यो फेरि यसैमा बोल्यो भने धेरै लामो हुन्छ।
अब के हो,
तर एउटा कुरा के हो भने राज्य भने के कुनै थोरै शेरबहादुर केपी ओलीको आदेशले त होइन, यो थोरै कुनै चाहिँ के छ भने सरकारले त आदेश दिएर भएको होइन। एउटा कुरा के बुझ्नु पर्यो भने सर्वोच्च अदालतले समेत उनको थुनालाई सदर गरेको हो। सर्वोच्च अदालतको अर्डरले उच्च अदालतले, बुटवल उच्च अदालतले के गर्यो भने रूपन्देही जिल्ला अदालतको चाहिँ धरौटीको आदेशलाई चाहिँ बदर गर्यो र थुनामा पठाउने आदेश जारी गर्यो। त्यसपछि सर्वोच्च अदालतले पनि चाहिँ के छ भने त्यसलाई चाहिँ उच्च अदालत बुटवलको आदेशलाई सदर गरेर उनलाई थुनामा पठाएको हो। त्यस कारण के छ भने प्रतिशोध भन्ने न्यायिक प्रक्रियामा प्रतिशोध भन्ने हुँदैन।
अब हामी अन्तिममा छौँ। यो राजनीतिक दलहरूले फेरि पनि सुध्रने छाँटकाट देखाएनन् भन्ने छ। एमालेको त तपाईँले अब अहिले पनि सन्दर्भ आइहाल्यो, काङ्ग्रेसको बैठक टुङ्गिएकै छैन, अब के गर्ने भन्नेमा एउटा निदो दिन सकेको छैन होइन। अब फेरि नयाँ पार्टीहरू बनिरहेका छन्, पुराना पार्टीहरू मिलिरहेका छन्। राजनीतिक दलहरू सुध्रने र फेरि एउटा फेयर प्लेमा आउने सम्भावना कतिको छ?
अब यस्तो छ, काङ्ग्रेस त झन् अब कुहिरोको काग देखियो, यो चेन्ज कन्टेस्टमा आफ्नो भूमिका नै परिभाषित गर्न सकेको छैन। के भूमिका हुने हो काङ्ग्रेसको, होइन? पुरानो पार्टी हो, मान्छे सबैले काङ्ग्रेसतिर हेरिरहेको छन्, तर कङ्ग्रेसले चाहिँ आफ्नो डिरेक्सन लिन सकेको छैन। अब त्यसले पनि एउटा राजनीतिक अन्यल र पोलिटिकल भ्याकुम बढाएको छ। त्यस कारण के हो भने अब मुलुक त कस्तो हो भने यो दलविहीनताको स्थितिमा पो पुगिसक्यो। एमाले चाहिँ स्पोइलरको रूपमा आयो, चुनावै हुन दिन्न, चुनावै भाड्छु भनेर मुठभेडमा आयो। त्यस कारण के छैन, अब स्थिति जटिल छ। स्थिति चाहिँ एउटा अर्को एनदर राउन्ड अफ कन्फ्लिक्टमा जाला कि भनेर चाहिँ के छ भने त्यो एउटा खतरा देखिँदैछ।
अब काङ्ग्रेस चाहिँ अन्यलमा देखियो भन्नुभयो, तर काङ्ग्रेसभित्र फेरि एउटा रूपान्तरणको बहस जबरजस्त ढङ्गले भइरहेछ भन्ने अथवा नयाँ ढङ्गले काङ्ग्रेस आउँदैछ भन्ने भाष्य पनि छ।
म त आउँदैछ भन्दा
अहिले जे चलिरहेछ यसले काङ्ग्रेसलाई फाइदा गर्छ गर्दैन अथवा काङ्ग्रेसले देख्छै देख्दैन?
फाइदा गर्दैन। अब यत्रो उसमा त कङ्ग्रेस एउटा चाहिँ निर्कोलमा त पुग्नु पऱ्यो नि, निष्कर्षमा पुग्नु पऱ्यो नि। अब अहिले त हामी धेरै समय छैन नि,
महाधिवेशनको विवादमा छ काङ्ग्रेस।
होइन त महाधिवेशन त एउटा नियमित प्रक्रिया हो, महाधिवेशन पनि गराउन नसक्ने अनि पार्टीको के भविष्य हो? That's the minimum नि, त्यो त एउटा रेगुलर प्रोसेस हो नि। कुनै पनि राजनीतिक दलको लागि महाधिवेशन भनेको एउटा नियमित प्रक्रिया हो। त्यस कारण के हो भने अब त्यो त गराउनै पर्यो, यसै पनि कार्यकाल त पुरा भइसकेको छ भनेपछि अब एउटा महाधिवेशनै पनि गर्न नसक्ने भन्दाखेरि त त्यो त गम्भीर असक्षमता देखिन्छ। त्यस कारण के हो भने अब पोलिटिकल एउटा भ्याकुम चाहिँ मुलुकमा चाहिँ यसले झन् ज्यादा बढाउँदैछ।
अन्तिममा राजनीतिक संस्थाहरूमाथि प्रहार भयो, जलाइयो एउटा सन्दर्भ हो, तर न्यायालय किन जलाइयो? के न्यायालयमा पनि भ्रष्टाचार छ भनेर जनताले आक्रोश पोखेका हुन्, के लाग्छ?
त्यो आक्रोशभन्दा पनि नियोजित छ। त्यो जेनजीको एजेन्डा चाहिँ अदालत जलाउने थिएन, त्यो चाहिँ क्रिमिनल एलिमेन्टहरू त्यसमा चाहिँ सक्रिय भयो र यो एउटा नियोजित तरिकाले त्यो जलाइएको छ। र एउटा कुरा के हो भने संसारमा यत्रो फ्रेन्च रेभोल्युसन भयो, रसियन रेभोल्युसन भयो, तर कहीँ पनि अदालत भन्ने चिज कुनै पनि आन्दोलनमा जलेको छैन, संसारमै कहीँ जलेको छैन। तर नेपाल एउटा अपवाद हो कि अदालतै जल्नु। अदालतमा भ्रष्टाचार होला, तर भ्रष्टाचारलाई त एउटा चाहिँ कानुनी प्रक्रियाद्वारा इन्स्टिट्युसन्सहरू बलियो बनाएर पो भ्रष्टाचार कन्ट्रोल हुन्छ, जलाएर कहीँ कन्ट्रोल हुन्छ। त्यस कारण के छ भने यो जलाउने कुरो चाहिँ यो गम्भीर रूपमा यो एन्टी डेमोक्रेटिक कुरा हो, रुल अफ लको एगेन्स्टको कुरा हो। यो कुनै डेमोक्रेसीमा यस्तो कुरो चाहिँ जस्टिफाई हुँदैन। हुन त केही मान्छेहरू यहाँ ताली पिटिरहेको थिए कि अदालत जलेकोमा ठिक हो, यो चाहिँ अदालतमा केही न्यायाधीशहरू केही कर्मचारी भ्रष्टाचार होलान्, तर अदालत एज ए इन्स्टिट्युसन त नेसनको प्रपर्टी हो नि। सिंहदरबारमा केही भ्रष्ट व्यक्तिहरू पनि त्यहाँ होलान्, तर सिंहदरबार त नेसनको प्रपर्टी हो नि। संसदमा केही भ्रष्ट मान्छे पनि चुनाव जिते होलान्, तर संसद त राष्ट्रको प्रपर्टी हो नि, नेसनको सिम्बल हो नि, सोभरेन्टीको प्रतीक हो नि। अनि नेसनको एउटा सोभरेन्टीका प्रतीकहरूलाई नै ध्वस्त गर्ने, जलाउने भनेको त यो त एन्टी नेसनल काम हो, राष्ट्रघाती काम हो, राष्ट्रविरोधी काम हो। यस्तो कुरा कसरी कुनै पनि कारण बहानामा यसलाई जस्टिफाई गर्न सकिँदैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.